राँगाको मासु। फुलचुङको उपद्रव त कसैले सक्दैन। चलाउनु अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ होला। सबैजनालाई मनपर्छ पर्दैन बदामको अचार। यो चाहिँ लोकल धनियाँ हो। भयो हाम्रो मसला। गाइज, अचार पनि रेडी भयो। यम्मी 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 यम्मी। म चाहिँ यहाँ रेडी गर्दैछु। खानु चाहिँ मिठो हुँदैन गाइज। खाजा आ ढोक्दै हुन्छ, छुच्चो गरेर खानु होला। खाएर मात्रै हुँदैन, पचाउनु पनि। मान्छेले बिहान बढाउँछ होला आफ्नो चाहिँ। र युट्युब फ्यामिलीहरू नमस्कार, welcome welcome back to my vlog। फेरि पनि मैले नयाँ भ्लग स्टार्ट गरिसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा हजुरहरूको सामने म कुसुम आइसकेको छु नयाँ भिडियो ल्याएर। अनि आज तर बिहानदेखि होइन, आज चाहिँ दिउँसोदेखिको भ्लग स्टार्ट गरेको। अनि अघि चाहिँ बजार गएको थिएँ। अनि त्यो बजार गएको पनि कति बनाउनु भनेर, अब खासै घुम्ने काम होइन, काम परेर गएको, त्यही भएर चाहिँ बनाइनँ। अनि अहिले चाहिँ दिउँसोदेखिको भ्लग स्टार्ट गरेको। दिउँसो भन्नाले 2-3 बज्न आँटिसकेको होला, 3 बज्न आँटिसक्यो होला। अनि र पनि अब के गर्ने, डेली भ्लग लाउने बानी भइसकेको छ, त्यही भएर जस्तो हुन्छ त्यस्तै आफूले गरिराखेको कामको अनि भ्लग स्टार्ट गर्दैछु। अनि हेरिदिनु होला, मन पराइदिनु होला, फुल सपोर्ट पनि गरिदिनु होला, हजुरहरूलाई पनि गर्ने नै छु भन्दै फेरि पनि आइसकेको छु, किचनबाट भ्लग स्टार्ट गरेको छु। अनि म चाहिँ किचनमै छु, किचनदेखि भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ के भने बजार गएको थिएँ, मैले मासु लिएर आएको छु, त्यही भएर नि आज चाहिँ खाजा, अब खाजाको रूपमा भनेको खाँदा ओर्दा झन् बेलुकाको हुने जस्तो छ। अनि त्यही भएर मासु पकाउन आँटेको। मैले चाहिँ यहाँ मासु धोएर रेडी गरिसकेको छु, राँगाको मासु। अनि यो चाहिँ बिहानको खाना हो, मैले कुकर खनाएको। अनि यसलाई नि यहाँ छोप्नुपर्छ। अनि यहाँनिर कुकर धोएर रेडी गरिरहेको छु। अनि यहाँनिर अब पकाउनु पर्ने हुन्छ गाइज। ओ गिलो भात, गिलो भात पकाइदिएको यो चाहिँ सानो छोरोलाई। अनि त्यसले पनि बिहानदेखि केही खाएको छैन। अनि यहाँनिर चाहिँ मैले कुकर बसाइसकेँ। अनि अब प्याज काट्नु पऱ्यो, म चाहिँ प्याज काट्नु पऱ्यो। अब यो अहिले खाइयो भने भरे खाना खाइँदैन बेलुका, त्यही भएर नि अघि अब भोक लागेको थिएन नि त, त्यही भएर नि अहिले भोक लाग्यो। जतिखेर भोक लाग्ने हो त्यतिखेर बनाइ खाने हो नि त, त्यही भएर चाहिँ अनि अहिले खायो भने भरे बेलुका लागि हुन्छ, छोरालाई पनि यही भइहाल्छ, छोरालाई पनि हुन्छ। त्यही भएर चाहिँ अहिले नै पकाउन आँटेको, बेलुकाको लागि पनि भयो, खाजाको रूपमा पनि भयो। प्याज चाहिँ म दुईवटा लाउनु होला, मासु अलिक धेरै छ। ओ फुलचुङे भन्ने केटा चाहिँ बाहिर छ, फुलचुङलाई पनि भात खुवाउनु पर्ने। तेल फ्याँक अर्को काट्नु पर्ने भयो तेल। आमाले काट्ने हेर न कति लगाएको छ त फेरि। तेल चाहिँ दह्रो लाउनुपर्छ। ए फुलचुङ चाहिँ यहाँ छ, फुलचुङलाई पनि भात खुवाउनु पर्ने। अब यहाँ पहिले तरकारी धोइ पार्नु पर्यो, अनि चाहिँ खुवाउनु पर्यो। मलाई चाहिँ प्रायः राँगाको मासु मिठो लाग्छ नि त, अनि कुखुराको चाहिँ रोस्ट गरेको मात्र मिठो लाग्छ, त्यही भएर। यत्तिकै छ खात्राङ खुत्रुङ, के गर्नु, यो दुध त्यसै छ, अनि यो बिहानको दाल त्यसै छ, यस्तै छ किचन। मेरो छोराको उपद्रव हेर्नु न, उपद्रव गर्छ भने आम्मामा, तेलको कार्टुनमा बसेर हेर त आम्मामा, फुलचुङको उपद्रव त कसैले सक्दैन हौ। त्यति नै ए हो, त्यतिको उपद्रो गरेर त्यहीँ भुल्यो भने त ठिकै हो नि। अनि फेरि ए गर्छ र अनि भैँसीको मासु चाहिँ अलिक मजाले पाक्दैन कि, त्यही भएर कुकरमै पकाएको क्या मैले। कोही बेला कन्चीमा पनि पकाउँछु, कोही बेला कुकरमा। कुकरमा अलिकति छिटोको लागि चाहिँ कुकरमा हो। खास गरी भर्नुपर्दा। पकाउँदैछु गाइस। मैले चाहिँ यो धोएर रेडी गरेको नि त। म एक्लै खाने होइन, तलहरूको बहिनीलाई पनि बोलाएको छु। अनि ऊ चाहिँ मसला पिन्नु गइरहेछ। मेरो मिक्सचर त्यो सानोमा मजाले पिनिन्थ्यो कि, अनि सानो अस्ति फुट्यो नि त, त्यही भएर अनि उसकोमा जिरा पिन्नु, मसला पिन्नु पठाएको छु। अनि यो चाहिँ हामी भएर खाने हो, छोरालाई राखिदिने, उसको छोरालाई पनि राखिदिने, अनि हामी खाने। ओ बाफले त हो। फुलचुङको उपद्रो हेर्नुहोस् युट्युब फ्यामिलीहरू, साथीहरू, युट्युबको साथीहरू, उसको सानो बच्चा छ, हेर्नु, मेरो बच्चा चाहिँ यतिको छ है, यतिको रकरके 1 वर्षको भयो। यसको जस्तो रकरक त कसको होला र? केही राख्दैन सबै। हन्द्राङ, खुन्द्रुङ, चाङराङ, चुङरुङ केही राख्दैन। हातले लाउनु पर्यो त। फुलचुङ, नो बेबी नो। एक कुकरमा भयो त हौ। के गर्नु, क्यामेरा समाइदिने मान्छे छैन, एउटा हातले चलाउनु अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ होला। हो, तेल थोरै भयो क्या हौ मेरो। फुलचुङको यो गिलो भात, यो नयाँ चामलको हो, साथीले ल्याइदिएको थियो नयाँ चामल। अनि छोरालाई गिलो भात बनाइदिएको। नयाँ चामल ल्याइदिएको थियो साथीले, त्यही भएर मैले चाहिँ नानीलाई गिलो भात, गिलो माम पकाइदिएको। मिठो हुन्छ नि त नयाँ धानको, नयाँ चामलको। कति खाने हो, खानै मान्दैन खाना यतिखेर मेरो छोराले। मैले चाहिँ यहाँ ताई बसिसकेँ। यो बदाम भुट्नुको लागि बदामको अचार बनाएर खाने हो, त्यही भएर अब एकछिन तेल लाएर भुट्नुपर्ने हुन्छ। यो बदाम काँचो काँचै छ, बदामको अचार खाने हो। मसला पिनेर ल्याइसक्यो। यो तेल लाएर भुट्नुपर्छ बदाम चाहिँ, तेल पनि पाक्छ, बदाम पनि पाक्छ। यो चाहिँ पुरा पानी निस्किने दही धोएको हो नि त मैले, त्यही भएर मैले चाहिँ बदामको अचार बनाउनु पऱ्यो भनेर बदाम अनि टमाटर, अब टमाटरलाई नि उसिन्ने हो, अनि बदाम, टमाटर, धनियाँ लाएर अचार दामी पिरो पिरो टक्कसँगले बनाउने हो म चाहिँ। हेर्दै गर्नु होला गाइज। खरिसक्यो मेरो यहाँ तेल। हजुरहरू कतिजनालाई मनपर्छ पर्दैन बदामको अचार? मलाई चाहिँ बदामको अचार मनपर्छ। पहिले पहिले झन् कति खान्थेँ म बदामको अचार, खालि त्यो प्याकेटमा पाउँथ्यो नि त, 10 रुपियाँ खालको प्याकेटमा। अनि ल्यायो, खालि किच्यायो, खायो, मिठो पो लाग्छ त। ओइ, डढ्यो कि क्या हो, यहाँ टमाटर धुनु गएको। पाको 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 गाइज, पाको पाको बदाम। ओ सेट, राख्ने ठाउँ पनि छैन त हौ। यो टमाटर चाहिँ यहाँ बसाउने। अब यो टमाटर पाकेपछि चाहिँ अचार पनि बनाउने। यहाँनिर चाहिँ मासु कस्तो हुँदैछ, यो धोएपछि मासु यो पानी यस्तो निस्किन्छ भन्ने कुरो कसलाई थाहा छ र? यो जाडो मौसममा खानुपर्छ राँगाको मासु, तातो तातो, तातो तातो। पाक्दैछ।
हाम्रो पाक्दैछ। म चाहिँ अब धनियाँ लिनु आएको बाहिर। अनि धनियाँ अलिअलि पनि गन्ध भयो भने मिठो हुन्छ नि त मासुमा, अचारमा, त्यही भएर चाहिँ धेर चाहिँ छैन। यहाँ अस्ति मैले क्यारेटमा अलिकति छरेको थिएँ, अरू पनि पर छरिरहेछ, उयो उम्रेकै छैन अहिले, अलिक ढिलो उम्रिन्छ नि त। अनि यहाँनिर छ ढ्यान धेरै पो छ त फेरि यो, तर टिपेर खाइराखिन्छ नि त अचारमा। अनि यो चाहिँ लोकल धनियाँ हो, यो अलिकति छरेको थिएँ। अनि यहाँनिर उम्रेर खानु ठिक्क भयो। यो लोकल त अलिक मसिनो मसिनो हुन्छ नि त, अनि यस्तो नै अलिकति होइन गन्ध नै भयो भने नि मिठो हुन्छ लोकलको। त्यही भएर चाहिँ अर्ग्यानिक धनियाँ हो यो चाहिँ, खाँटी। यो चाहिँ प्योर अर्ग्यानिक धनियाँ हो। यहाँनिर चाहिँ मलसल त्यस्तो विषालु केही नहालिकन उमारेको, उम्रेको। अहिले त तर उम्रिहाल्छ है। यति भयो भने नि अब अलिकति मासुमा, अलिकति अचारमा लाउनु होला, धेर त छैन, अस्तिदेखि टिपेर खाएको खाएकै, अनि के गर्नु हो। यस्तै छ, यस्तै छ गाइज। यो खोर्सानी पनि एक दुईवटा लानुपर्ने हुन्छ पाकेको चाहिँ, होइन कता छ ए, खोर्सानी पनि बुढो भएछ। म एक्लै त हो पिरो खाने, छोराले पनि पिरो खाँदैन। अनि किन्नु पनि पर्दैन त। यहाँनिर यो खोर्सानी चाहिँ अब त सकिन आँट्यो। यो अकबरे पनि बुढो भयो अब त। यो झन् अस्ति कति पाकेको थियो, साथीहरूलाई दिएँ। खोर्सानी र धनियाँ लगेर हिँड्यो भित्र, फेरि पकाउनु पर्यो, पकाउनु पर्यो, खानु पर्यो। अचारको लागि रेडी। टमाटर यो मासुको लागि काट्नु पर्यो, टमाटर। नुन लाउनु पर्यो। चखिलो चखिलो नुन खाने हो, चखिलो चखिलो। चखिलो चखिलो नुन। पाक्दैछ हाम्रो। रेडी भयो हाम्रो मसला। यो लाउने हो मसला चाहिँ। वाउ। अब यो मसला पाकेपछि चाहिँ सिटी लाउनुपर्छ। अनि चाहिँ दुई, तिन, चार सिटी लगायो भने पाक्छ। अनि चाहिँ हाम्रो पाक्यो, पाक्यो, पाक्यो टमाटर। यहाँनिर मसला पिनेको, यसमै पो अचार रेडी गर्नुपर्छ अब। यहाँ खोर्सानी अनि धनियाँ मासुमा अलिकति लाउनुपर्छ। अनि अब नुन हाल्नुपर्छ। नुन चाहिँ चखिलो अलिक कडा खाइहालिन्छ। गाइज, अचार पनि रेडी भयो, चटनी बदामको। अनि यहाँनिर छ मुलाको सलाद काटेर रेडी गरेको छु। अब यो पाक्नु मात्र बाँकी छ। पाक्यो, अब अलिअलि ग्रेभी बनाउनु पर्ने हुन्छ, त्यही भएर मैले पानी त्यहाँ तताइराखेको छु। ओ, यम्मी, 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 यम्मी नानाको मासु। अब यसमा चाहिँ अलिअलि ग्रेभी बनाउने। ल साथीहरू, पाकिसक्यो अब चाहिँ। अब पाक्यो। अनि यहाँनिर म चाहिँ तयार गर्दैछु। के गर्दैछु खानुको लागि, भिजा र मासु खानुको लागि। अनि तर यो राँगाको मासु चाहिँ छिट्टो सेलाइहाल्छ, सेलाउनु चाहिँ। दुईजना छौँ। अनि भिजा ल्याएको थिएँ नि त अघि, ल्याउनु लगाएको थिएँ दोकानबाट।
भुजा लिएको अनि अचार छ, चटनी। कागती त सिद्धि गएछ गाइज, थाहा नै थिएन, बजार त गएको थियो ल्याइएन। अनि यो चटनीसँग खाने हो टक्कसँगले। छ। हाम्रो चिसा आ झिँगा पो आउँछ त। चिसो छ, चिसोसँग खानुपर्छ। चिसो बिना चाहिँ मिठो हुँदैन गाइज। आजको भ्लग चाहिँ यस्तो छ साथीहरू, अब केही छैन है, त्यही भएर टक्क खाएकोहरू मात्रै देखाएको। छोटो मिठो भिडियो हुनेछ होला, साथ दिनु होला। रेडी भइसक्यो है हाम्रो चाहिँ खाजा। ड्यान यस्तो छ साथीहरू। यो चाहिँ अचार हो, बदामको अचार, चिसो राँगाको मासु रेडी भयो। अब भुइँमा बसेर खाने, फुलचुङ्गेले फेरि खानु हुँदैन, के गर्नु हो। आज खाजा आ ढोका लगाइदिनु नि। अब खानुपर्छ, अहिले फेरि सेलाइहाल्छ। यम्मी यम्मी भइरहेको छ, यम्मी यम्मी। लु लानु लु, खानु नदिने भइसक्यो छोराले फेरि। लु सेलाउँछ नि।
चिनी गर, चिनी गर ल। लडी लडी।
यो भैँसीको चाहिँ मिठो कि, तर सेलाइहाल्छ छिटो, के गर्नु। खानुपर्छ ढिलो नगरिकन। ल हामी चाहिँ खायौँ है, अब फेरि अहिले सेलाइहाल्छ। राँगाको त यस्तै हुन्छ, छुच्चो गरेर खानु होला। ओ छु सेन्जो मेन्जो फेन्जो लु।
सेन्जो मेन्जो पनि फ्याँक्नु के गर्नु।
हालिरहेको कति हालेको मुखमा। न फुचु खानु दिएन त। यो खा। नखाने। फुलचुङ भन्ने केटाले बदमास गर्नु थाल्यो गाइज, हुँदैन यो। ल नगर। अब खाएर भेट्नुपर्छ गाइज। नानीले दिएन भिडियो गर्न, यहाँ क्यामेरा छुनाएको। गाइज खाजा चाहिँ खाइसकेको, अब खाइसकेपछि खाएर मात्रै हुँदैन, पचाउनु पनि पर्ने हुन्छ। त्यही भएर हेर्नु न, फोहोर आँगन लुगा हिजोदेखिको सुकाएर उठाएकै छैन, त्यही भएर अब यो सबै काम गर्नुपर्ने हुन्छ। फेरि यो अर्को लट लुगा सुकाउनु पर्ने। यो चाहिँ हिजो बेलुका आमा छोराको लुगा हो, छोरा र आमा छोराले धुएको। यहाँनिर यस्तो छ फोहोर रहेको, लसुन ससुन केलाएको। हो मेरो आमै, काम भन्ने कुरा कति छ कति छ गाइज, के गर्नु। उता छ फेरि एक फोसी लुगा। मेरो जस्तो काम त कसको होला र, कसैको छैन होला हो, के गर्नु। यति धेरै काम, यति धेरै काम, यति धेरै काम छ हाम्रो, के गर्नु हो। यहाँ कामले पर्खिरहेको छ मलाई गाइज, के गर्नु, यस्तो छ काम मेरो। मान्छेले ज्ञान बढाउँछ र आफ्नो चाहिँ यतिखेर बढाइदिँदैछ।
जतिखेर फुल भयो त्यतिखेर बढार्ने हो आँगनहरू। म त जतिखेर फोहोर भयो त्यतिखेर बढार्ने हो, त्यही भएर बिहान बेलुका नहेरी बढार्ने हो। फेरि खेल्नु आएछ है यिनीहरू। हेर त, आमामामामामा, त्यही इँटाले पाइपहरू फुट्छ उठ्छ। के गर्नु, भित्र सम्हाल्नु कि यता बाहिर कि, यस्तो छ घर त। फोहोर मैला कति साह्रो यो फुलचुङको जुत्ता है। यस्तो छ साथीहरू, के गर्नु, जतात्यतै ढलाइ गरियो, ढलाइ गर्ने बेलामा होइन फोहोर फेरि जतात्यतै हुन्छ। अब यो मेरो लुगा टिप्नुपर्ने हुन्छ एक सरो। यस्तो छ साथीहरू, के गर्नु। लु गाइज, लुगा धोएर नि सक्यो। अब लुगा धोएर मात्र हुने भएन, यहाँ फुलतिर नि पानी लाउनु पर्ने हुन्छ। यो काम त उठेदेखिको नसुतिन्जेलसम्म त यस्तै हो मेरो त, के गर्नु हो, भद्रागोल छ भद्रागोल। अब आफू अघाइयो, छोरालाई खाना बसाउनु पनि पर्नेछ। अर्को सानो चाहिँ जाडो भइसक्यो होला, हात खुट्टा धुने बाँकी छ। के हो के हो काम त। जिन्दगीको गोरेटोमा फुलचुङको अवस्था पनि त्यस्तो भइसकेको छ।
ल छिटो, जाडो भइसकेको छ, उसको क्यामेरा
अब काम गरेको नि त देखाउनु पर्यो, खाएको मात्रै देखाएर पनि नहुने। यता छोराको अवस्था पनि नाजुक भइसकेको छ जाडोले अरे। अब छोरालाई फेरि हातमुख पनि धोइदिनु पर्ने छ, तातो लुगा लगाइदिनु पर्ने, फुललाई पनि यहाँनिर पानी दिनु पर्यो नि त, के गर्नु हो। उठेदेखिको नसुतिन्जेलसम्म त कामले त छोड्नै आँटेन मलाई त, के भएको गाँठ्यो।
छोरा छ आँखा झिमिक माल गायब हुने खालको होइन।
ओह, ओह।
अब त त्यो आँगनमा नछेल्नु।
फुलचुङलाई हात खुट्टा धोइदिनु पर्नेछ फेरि। ल, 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 ल। ल साथीहरू, रात पनि परिसकेको छ अनि म चाहिँ भ्लग भर्खर इन्ड गर्न आँट्दैछु। अनि आजको भ्लग पनि यस्तो छ, अब त्यस्तो केही छैन विशेष चाहिँ होइन, अब त्यही हो, विशेष त खै कहिले केही हुनै आँटेन हौ, अब कहीँ गइँदैन, अब खायो बस्यो हिँड्यो, गयो भने त्यही बजार गयो, नत्र भने घरमै खायो बस्यो मात्र छ। अनि अहिले चाहिँ नि सबै काम सकिसकेको, अनि त्यही भएर चाहिँ भ्लग भर्खर इन्ड गर्न आँट्दैछु। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हजुरहरूलाई पनि सपोर्ट गर्ने नै छु भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बाई गाइज।